स्थानीय तह निर्वाचनको पछिल्लो नतिजा अनुसार कंग्रेस 203 पालिकाको प्रमुखमा विजयी, एमालेलाई 127 र माओवादी केन्द्रलाई 50 पालिकामा सफलता। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अन्य प्रतिस्पर्धीसँग मत अन्तर बढाउँदै भरतपुरमा रेणु दाहालको अग्रता कायमै। अमेरिकाले भेनेजुएलामाथि लगाएका केही आर्थिक प्रतिबन्धहरू खुकुलो पार्ने, तेल उत्खनन र निर्यातको प्रतिबन्ध कायमै रहने स्पष्ट। र लिभरपुलको जितसँगै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको होडबाजी रोमाञ्चक बन्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचनमा 441 तहको मतगणना सकिँदा नेपाली कंग्रेसले अग्रता कायम राख्दै अहिलेसम्म 203 पालिकामा प्रमुख पद जितेको छ। अद्यावधिक पछिल्लो विवरण अनुसार कंग्रेसले 117 पालिकामा अग्रता बनाएको छ। दोस्रो स्थानको एमाले 127 पालिकामा प्रमुख जितेको छ भने 68 पालिकामा अग्रता लिएको छ। 85 पालिकामा प्रमुख जितेको माओवादी केन्द्रले 30 पालिकामा अग्रता बनाएको छ। 7 पालिकामा प्रमुख जितेको एकीकृत समाजवादीले 14 पालिकामा अग्रता कायम गरेको छ। जनता समाजवादी पार्टीले 5 पालिकामा प्रमुख जित्दै 28 पालिकामा अग्रता लिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीले पालिका प्रमुख नजिते पनि अहिलेसम्म 10 पालिकामा अग्रता बनाएको छ। अन्य साना दल तथा स्वतन्त्र उम्मेद्वारले 14 पालिकामा जित निकाल्दा 14 पालिकामा अग्रता बनाएका छन्। उपप्रमुखतर्फ कंग्रेसले 193 पालिकामा जित्दै 97 पालिकामा अग्रता बनाएको छ। एमाले 125वटा पालिकाको उपप्रमुख जितेको छ भने 110 पालिकामा अग्रता लिएको छ। 93 पालिकामा उपप्रमुख जितेको माओवादी केन्द्र 34 पालिकामा अगाडि छ। 14 पालिकामा उपप्रमुख जितेको एकीकृत समाजवादी 8 पालिकामा अगाडि छ। 6 पालिकामा उपप्रमुख जितेको जनता समाजवादी पार्टीका उम्मेद्वारले 23 पालिकामा अग्रता लिएका छन्। अन्य साना दल तथा स्वतन्त्र उम्मेद्वारले 6 पालिकाको उपमेयर जित्दा 8 पालिकामा अग्रता कायम गरेका छन्।
काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 7,707 मतान्तर सहित अग्रता कायम राख्नु भएको छ। पछिल्लो परिणाम अनुसार शाहले 16,052 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले 8,345 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी सिर्जना श्रेष्ठले 7,511 मत ल्याउनुभयो। काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डंगोलले 15,674 मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 5,015 मत छ। पछिल्लो मत परिणाम अनुसार चितवनको भरतपुरमा महानगरमा गठबन्धनका तर्फ नेकपा माओवादी केन्द्रकी रेणु दाहालले 1,712 मतान्तर सहित अग्रता लिनुभएको छ। उहाँले 9,770 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार विजय सुवेदीले 8,258 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्रबाट उठेका जगन्नाथ पौडेलले 4,504 मत प्राप्त गरेको हाम्रा सहकर्मी रमेश कुमार पौडेलले जनाएका छन्। उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले 11,740 मतसहित अग्रता कायम गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीकी हिमला गुरुङले 6,668 मतसहित पछ्याइरहनु भएको छ। यसैगरी ललितपुर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका चिरीबाबु महर्जन 11,920 मतसहित अगाडि हुनुहुन्छ भने महर्जनका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 5,570 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली शाक्यले 5,983 मत लाउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 4,566 मत छ।
यस्तै विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले 12,672 मतसहित अग्रता लिनुभएको छ। एमालेका सागर कुमार थापाले 9,571 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले 11,011 मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवले 6,686 मत प्राप्त गर्नुभएको छ। यस्तै पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्यले 14,362 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले 12,517 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसकी कोपिला राणाभाटले 14,685 मत ल्याउँदा एमालेकी मन्जु देवी गुरुङले 14,285 मत ल्याउनु भएको छ। यस्तै वीरगञ्जको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले 11,995 मतका साथ अग्रस्थान कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले 5,635 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको 8,472 मत छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 1,407 मत प्राप्त गर्नुभएको छ।
मुलुकका 11वटा उपमहानगरपालिका मध्ये धनगढी र जनकपुरमा स्वतन्त्र उम्मेद्वार अग्रता बनाइरहेका छन्। यस्तै बाराको कलैया, दाङको घोराही र तुलसीपुरमा एमाले अगाडि छ। अन्यमा गठबन्धनले अग्रता बनाइरहेको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार धनगढी उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल 10,825 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। हमाललाई पछ्याइरहेका नेपाली कंग्रेसका नृप बहादुर ओडले 5166 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा नेकपा माओवादी केन्द्रकी शान्तिकुमारी अधिकारी 4668 मतसहित अग्रता लिइरहनु भएको छ। एमालेकी कन्दकला कुमारी राणाले 4246 मतसहित पछ्याइरहनु भएको छ। हेटौँडा उपमहानगरपालिकाको प्रमुखमा एकीकृत समाजवादीकी उम्मेद्वार मीना कुमारी लामा 10,410 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी मेयरमा राप्रपाका दीपक बहादुर सिंहले 9122 मतसहित पछ्याइरहनु भएको छ। मेयरका अर्का प्रतिस्पर्धी एमालेका अनन्त प्रसाद पौडेलले 7955 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा कंग्रेसका राजेश बानिया 15,455 मतसहित अघि बढ्दा एमालेकी सुमित्रा काफ्लेले 10,581 मत प्राप्त गर्नुभएको छ। यस्तै बुटोल उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेसका उम्मेद्वार लेखराज पाण्डेले 13,630 मत प्राप्त गर्नुभएको छ। पाण्डेलाई पछ्याइरहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका बाबुराम भट्टराईले 9,080 मत ल्याउनु भएको छ। उपमेयरमा एमालेकी सावित्रा देवी अर्यालले 9,606 मतसहित अग्रता बनाइरहँदा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले 6,979 मतसहित पछ्याइरहनु भएको छ।
नेपालगञ्ज उपमहानगरपालिकाको मेयरमा नेपाली कंग्रेस उम्मेद्वार प्रशान्त विष्ट 13,547 मतका साथ अग्रस्थानमा रहनुभएको छ। विष्टलाई पछ्याइरहेका एमालेका पशुपति दयाल मिश्राले 6,397 मत प्राप्त गर्नुभएको छ। नेपालगञ्जको उपमेयरमा जनता समाजवादी पार्टीका कमरुद्दिन राई 10,841 मतसहित अगाडि रहनुभएको छ भने बिन्दु चर्ती मगरले 6,979 मतसहित पछ्याइरहनु भएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा कंग्रेसका किशोर राईले 6,717 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार हर्कराज राईले 7,461 मत प्राप्त गर्दा एमालेका मन्जु भण्डारी सुवेदीले 6,424 मतले पछ्याइरहनु भएको छ। उपप्रमुखमा माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 8,670 मत प्राप्त गर्नुभएको छ। एमालेका पदम प्रसाद लिम्बूले 8,324 मत प्राप्त गर्नुभएको छ। सुनसरीको इटहरी उपमहानगरपालिकामा कंग्रेसका हेमकर्ण पौडेलले 11,300 मत साथ अघि बढिरहँदा एमालेका यामकुमार चुङवाङ सुब्बाले 9,144 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एमालेबाट सङ्गीता कुमारी चौधरीले 10,226 मत प्राप्त गर्दा एकीकृत समाजवादीका केशव कुमार विष्टले 6,850 मत प्राप्त गर्नुभएको छ।
यस्तै दाङको घोराही उपमहानगरपालिकाको मेयरमा एमालेका नरुलाल चौधरीले 26,763 मत प्राप्त गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा माओवादी केन्द्रका हेमराज शर्मा पोखरेलले 21,813 मतसहित पछ्याइरहनु भएको छ। यस्तै उपमेयरमा एमालेकी हुमा कुमारी डीसीले 25,661 मतसहित अग्रता बनाइरहँदा कंग्रेसका भूपबहादुर डाँगी छेत्री 24,987 मतले पछ्याइरहनु भएको छ। गैरातीबाट गणना सुरु भएको दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टीकाराम खड्काले 850 मत प्राप्त गर्नुभएको छ भने नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 826 मतसहित खड्कालाई पछ्याइरहनु भएको छ। उपमेयरमा एमालेकी स्यानी चौधरीको 871 मत छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 617 मत छ। जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले 3,956 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 2,086 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा कंग्रेसका किशोरी शाहले 3,962 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 2,225 मत प्राप्त गर्नुभएको छ। यस्तै बाराको कलैया उपमहानगरपालिकामा एमालेका विनोद प्रसाद शाह 11,752 मतका साथ अघि हुनुहुन्छ। कंग्रेसका राजेश राई यादवले 7,688 मतका साथ पछ्याइरहनु भएको छ। उपप्रमुखतर्फ जनता समाजवादी पार्टी जसपाका प्रमोद प्रसाद गुप्ताले 7,908 मत प्राप्त गर्दा एमालेबाट रौशन परवीनले 7,884 मत प्राप्त गर्नुभएको छ। जितपुर सिमरा उपमहानगरपालिकामा गठबन्धनबाट मेयरमा उम्मेद्वार माओवादी केन्द्रका राजन पौडेल 17,093 मतका साथ अगाडि हुनुहुन्छ। एमालेबाट मेयरका उम्मेद्वार सरस्वती देवी चौधरीले 15,436 मत ल्याउनु भएको छ। उपमेयरमा नेकपा एमालेका उम्मेद्वार भोला प्रसाद अधिकारीले 15,604 मत ल्याउनु भएको छ। गठबन्धनकी उम्मेद्वार मेघा शाहीले 14,865 मत प्राप्त गर्नुभयो।
रौतहटमा मतपेटिका लुटिएपछि 6वटा पालिकामा रोकिएको मतदान प्रक्रिया आज पुनः सुरु भएको छ। मतदान प्रक्रिया बिहानैदेखि सुरु भएको हाम्रा सहकर्मी शिवपुरीले जनाएका छन्। मतदान केन्द्रमा अहिले ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले निर्धक्क भएर मतदान गर्न आग्रह गर्नुभएको छ। यमुना माई गाउँपालिकामा मतपेटिका लुटेको घटनाले रौतहटको सुरक्षा व्यवस्थामा प्रश्न उठेको थियो। यस्तै सुरक्षाको दृष्टिकोणले अति संवेदनशील मानिएको बाराको पचरौता नगरपालिकाको 2वटा वडामा पनि कडा सुरक्षाका बीच मतदान सुरु भएको छ। वैशाख 30मा मतदान केन्द्र कब्जा गरेर मत खसाल्न थालेपछि एउटै नगरपालिकाको 4 मतदान केन्द्रको मतदान रद्द गरिएको थियो।
संसदमा पेश भएको आगामी आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकतामाथि आजबाट छलफल प्रारम्भ हुँदैछ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुभएको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बजेट अधिवेशन हिजो सुरु भएसँगै अर्थमन्त्री शर्माले सार्वजनिक सेवा सुधार गर्ने, पूर्वाधारमा लगानी बढाउने, सार्वजनिक ऋण जथाभावी प्रयोग नगर्ने र आर्थिक अनुशासन पालना गर्ने प्रतिबद्धता सहित बजेटको सिद्धान्त र प्राथमिकता संसदमा पेश गर्नुभएको हो। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता तय गर्दा संविधान, 15औं योजना, दिगो विकासका लक्ष्य र वर्तमान सरकार गठन हुँदा जारी गरिएको साझा न्यूनतम कार्यक्रमलाई मार्गदर्शनका रूपमा लिएको अर्थमन्त्री शर्माले बताउनुभयो। बजेटका सिद्धान्तहरूमा आर्थिक स्थायित्व, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण, समावेशी आर्थिक विकास, सामाजिक न्याय र आत्मनिर्भर अर्थतन्त्र निर्माण लगायतका विषयलाई समावेश गरिएको छ। प्रत्येक वर्षको लागि जेठ 15मा वार्षिक बजेट संसदमा पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा नियमावली 2075 अनुसार बजेट पेश हुनुभन्दा 15 दिन अगावै सिद्धान्त तथा प्राथमिकता संसदमा पेश भइसक्नुपर्छ। तर स्थानीय तहको निर्वाचनका कारण बजेटका सिद्धान्त तथा प्राथमिकता यस वर्ष ढिलो गरी मात्र संसदमा पेश भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भेनेजुएला विरुद्ध लगाएका केही आर्थिक प्रतिबन्धहरू खुकुलो पार्ने भएको छ। गम्भीर आर्थिक सङ्कट खेपिरहेको भेनेजुएलामा सत्तापक्ष र अमेरिका समर्थित विपक्षी बीच वार्ताको वातावरणका निम्ति सो प्रयास थालिएको हो। विश्वकै दोस्रो ठूलो तेल उत्पादन क्षमता भएको भेनेजुएलाको तेल उत्खनन र निर्यातमा अमेरिकाले प्रतिबन्ध लगाएको थियो। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले वातावरण सहज बनाउने सङ्केत गरेपछि बाइडेन प्रशासनले निर्यात खुकुलो बनाउन सम्मको निर्णय गर्न लागेको अमेरिकी उच्च अधिकारीलाई उद्धृत गर्दै अल जजिराले उल्लेख गरेको छ। यद्यपि हालका लागि तेल उत्पादकको अनुमति पत्रका सम्बन्धमा मात्रै प्रतिबन्ध खुकुलो पारिएको बताएको छ। रुस र युक्रेन युद्धका कारण इन्धनको विश्व बजारमा आएको मूल्य वृद्धिपछि भेनेजुएलाले तेल बिक्री गर्न पाउँदा राहत हुने अपेक्षा गरिएको छ। निर्यात सहज गर्ने विषयमा भेनेजुएलाका प्रतिनिधि मण्डलले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग गत मार्चमा भेट गरेपछि अवस्था केही सहज भएको हो। भेनेजुएलामा अमेरिकाले विभिन्न प्रतिबन्ध लगाउँदै आएको छ।
अब एउटा खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको होडबाजी रोमाञ्चक बनेको छ। पछिल्लो खेलमा लिभरपुल विजयी भएपछि शीर्ष स्थानको होड रोचक मोडमा पुगेको हो। दोस्रो स्थानको लिभरपुलको शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी मात्रै 1 अङ्क छ भने अब दुवै टोलीले एक खेल खेल्न मात्रै बाँकी छ। शीर्ष स्थानको म्यान सिटीको 37 खेलबाट 90 अङ्क छ भने लिभरपुलको समान खेलबाट 89 अङ्क छ। अब म्यान सिटीले आइतबार एस्टन भिल्लासँग प्रतिस्पर्धा गर्नेछ। तालिकाको चौथो स्थानमा रहेको एस्टन भिल्लासँगको खेल जिते यो सिजनको उपाधि म्यान सिटीले पक्का गर्नेछ। लिभरपुलले एस्टन भिल्ला भन्दा तुलनात्मक राम्रो प्रदर्शन गरिरहेको वेल्भरह्याम्पटनसँग आइतबार नै प्रतिस्पर्धा गर्नेछ। लिभरपुलको जितसँगै म्यान सिटीको खेलको नतिजाले पनि प्रभाव पार्नेछ। गैराती लिभरपुलले साउथ ह्याम्पटनलाई 2-1 गोल अन्तरको जित निकालेको हो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केशु बिदा हुन्छौँ। नमस्कार।